पाँचपोखरीको यात्रा दोस्रो दिन थियो। त्यो दिन एकदमै कठिन रह्यो। मेरो खुट्टामा एक्कासी चर्को पीडा आयो। त्यो क्षण साँच्चै डरलाग्दो थियो। मलाई लाग्यो अब सक्दिनँ, यहीँबाट फर्किनुपर्छ जस्तो। तर मनले भने मानेन, या त गर या त मरको अवस्था थियो।
मेरो अहिले ट्रेक कस्तो भइरहेको छ भने 5 मिनट हिँड्ने, 10 मिनट बस्ने। त्यो कालो चिया खाँदा खाँदा हाम्रो जितमान भाइले मलाई मिल्क टी पनि अफर गर्नुभएको छ।
नेपाली यतिजना चाहिँ रहेछ भनेर थाहा नहुने थियो।
थाहा नहुने।
ती हिमाली मान्छेहरूको सरलता, मुस्कान र जीवन बुझ्ने तरिकाले मन छोयो। शरीर दुखिरहेको थियो, तर मन भने एकदमै शान्त र मजबुत बनेको थियो।
यो घना जङ्गलको बाटो एक्लै, यहाँ खुट्टाको पीडा अर्कै छ, खुट्टाको दुखाइ अर्को छ, तर यहाँ झर्ना अनि त्यसपछि प्रकृतिको कुरा अर्कै छ यहाँ फेरि है।
बाटोमा भेटिएका नयाँ मान्छेहरू, उनीहरूको सङ्घर्षका कथा सुन्दै गर्दा एउटा छुट्टै शान्ति महसुस भयो।
एक्लै हिँड्यो भने यो ट्रेकमा के हुन्छ भने फोटो खिच्ने मान्छे हुँदैन क्या।
कहिलेकाहीँ जीवनमा हामीलाई लाग्छ अब सकिएला, तर त्यही बेला हाम्रो भित्री शक्ति जाग्दछ अनि यात्रा अगाडि बढ्दछ, एक पाइला फेरि अर्को पाइला। Welcome to Panchpokhari day 2।
Okay guys, good morning from Tupi Dada and एकदमै मिठो निन्द्रापछि फेरि अब डे 2 सुरु भएको छ and now we are hiking to Panchpokhari नै, सायद आज पाँच पोखरी नै पुगिन्छ होला। अनि जाडो जाडो छ, माथि गएर अझै जाडो हुने सम्भावना धेरै छ। अनि त्यसपछि जे होस् हामी अहिले 5:30 बजी हिँड्छौँ पनि, तर 6 बज्न लागिसक्यो, हिँडेको छैन। हामी ब्रेकफास्ट गरेर हिँड्छौँ। सो या आजको यात्रा पनि तपाईँहरूलाई देखाउँदै हामी रमाउँदै हामी जानेछौँ। So let's go. अब हामी ब्रेकफास्ट खान लागेको अनि यहाँबाट हामी सुन हामी चेकआउट गर्नेछौँ। र मसँग यात्रामा जोडिनु भएको हाम्रो दाइ एउटा तपाईँको सानो इन्ट्रोडक्सन दिनुहोस् न।
हेलो हेलो भाइ। हेलो, म मनिष राज तिमसिना, ललितपुर इमाडोलबाट। भाइसँग हिजो बेलुका भेट भयो, एकदम खुसी लाग्यो।
रमाइलो गफगाफ भयो हाम्रो।
र बेलुका लेट नाइटसम्म गफ भयो। त्यस पछाडि एकदम वेल स्लिप।
यस, बिहान सँगै हिँड्नेछौँ, हामी लाग्नेछौँ।
अब आज बिहान फेरि सँगै ब्रेकफास्ट लिएर हामी डाँडातिर जाँदैछौँ।
ल गाइस, सो हामी अब डाँडातिर लाग्नेछौँ।
Nice day.
अनि त्यसपछि मैले हिजै इन्ट्रोड्युस गरिसकेँ उहाँ भाइलाई त, हाम्रो केशव भाइ होइन, तातो भएर बसेको छ, तातो भएर बसेको छ। ल आज पाँच पोखरी कति घन्टामा पुग्ने एक्सपेक्ट गरिरहेको छौ तिमीले?
अब बिस्तारै बिस्तारै हिँड्नु पर्ला, धेरै जोरसँग नहिँड्ने, बिस्तारै हिँडेर त्यही 2-3 बजीसम्म पुग्ने तरिकाले हिँड्ने। हामी चाहिँ।
ओके, ऊ चाहिँ 2-3 वर्षमा पुग्छ, म चाहिँ थाहा छैन है। अब जहाँ राम्रो भ्यू आयो त्यहाँ आफूलाई बसेर अब त्यहाँ एकछिन चिल गर्नुपर्ने हुन्छ। तर आज नो रेस्ट, तर त्यति, किनकि म टाइममा पुग्नुपर्ने हुन्छ, हामी टाइममा पुग्नुपर्ने हुन्छ। भोलि बिहान पाँच पोखरी हेरेर माथि पाँच पोखरी पुगेर पनि अझै माथि त्यो भ्यू पोइन्ट पनि जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ चाचाडो सकेसम्म आज चाचाडो हिँडेर आजै पुगेर भोलि बिहान गएर अनि अब let's see भोलि बस्छु कि फर्किन्छु, I don't know, त्यही गरेर थाहा हुन्छ मलाई। त्यहाँ कस्तो छ के छ त्यही अनुसार, अब भ्यूहरू कस्तो छ, कतिको जाडो छ अनुसार त्यही अनुसार, किनकि मैले ब्याग एकदम लाइट बोकेको छु, मैले धेरै हेभी बोकेको छुइनँ ब्याग होइन, एकदमै लाइट ब्याग छ मेरो चाहिँ अरूको हेरिकन। यहाँ दाइले पनि भन्नुहुन्थ्यो तिम्रो त लाइट के अरे ब्याग एकदम लाइट छ भनेर। सो या अहिलेको लागि let's have breakfast है त। जहिले पनि जहाँ पनि बेस्ट डाइट is अन्डा र चना अनि आलु। आलु चाहिँ छैन क्या हो, आलु छैन,
आलु छैन है, आलु भ्याएन होला, बनाउनु भएन टाइम।
ठिकै छ। अनि अन्डा चना भयो भने पुग्छ। अब हामी यहाँबाट ब्रेकफास्ट गरेर हामी सायद चोक्का डाँडा भन्ने ठाउँमा खाना खान्छ होला। मैले भिडियोहरू हेरेको अनुसार चाहिँ चोक्का डाँडा भन्ने ठाउँमा चाहिँ मा चाहिँ खाना खाँदो रहेछ त्यहाँ चाहिँ।
चोकर डाँडा ठिक हो। चोकर डाँडा कति घन्टा? लगभग 3 घन्टा होइन, 3-4 घन्टा।
3 घन्टा 4 घन्टा लाग्यो नि चोक्का डाँडा। कुखुरीको अन्डा
एउटा अन्डा पुग्दैन क्या? पुग्छ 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 पुग्छ।
हो।
यो राम्रो म्यानेज गरेर रहेछ कि यो उसको म्याप चाहिँ
हजुर।
ए म्याप चाहिँ कहाँ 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 खिच्नुभयो तपाईँले?
यो भोटाङ छिम्तीमा म्याप चाहिँ एकदम मजाले म्यानेज गरेर रहेछ है।
ए भोटाङमा। ए।
चोकर डाँडा।
यस्तो पीडा आउनेछ भन्ने मैले सोचेको पनि थिइनँ। केही बेर त लाग्यो अब ट्रेक रोक्ने होला, तर मनले हार मान्न दिएन। खुट्टा दुखिरहेको भए पनि म अघि बढ्ने निर्णय गरेँ।
म ताङ्गु खर्कमा चिया खाँदैछु, मिठो आमाले पकाएको। आमा नाम के हो तपाईँको?
मेरो नाम विप्रानी तामाङ।
विप्रानी तामाङ भनेपछि घर यहीँ हो तपाईँको?
होइन, यहाँ यो होटल व्यवसाय।
होटल व्यवसाय। घर चाहिँ कता तपाईँको?
यार्सा।
यार्सा। कहाँ पऱ्यो यार्सा भने?
यार्सा भनेको यहाँ देउराली पछि छुम्दी, छुम्दी पछि गाउँ।
ए उताबाट।
यार्सा आउँछ, वाडा कार्यालय हो।
ए।
खेल मैदान देख्नुभयो होला नि त्यहाँ?
खेल, हो।
त्यही खेल मैदानकै नजिक हो। त्यही हो।
ए, ठिक।
अनि यो यहाँ चाहिँ सबै कुरा चाहिँ तलबाट बोकेर ल्याउँछ।
बोकेर ल्याउने। अनि यहाँ खाजाहरू पनि होइन, खाजाहरू पाइन्छ, चियाहरू पाइन्छ, बस्ने व्यवस्था पनि छ?
राम्रो छ।
ए ल, बस्ने व्यवस्था पनि छ।
तपाईँ घुम्न सक्नुहुन्छ त्यहाँभित्र।
ल, हाम्रो आमाकोमा आउनु पर्यो।
अहिले चाहिँ यहाँ बस्नुभएकोहरू सबै उठ्नु भएर भतभुङ्ग पारेको होला। नभए तपाईँ भोलि पर्सितिर यहाँ आइपुग्नु भरे आउनु, तपाईँको सबै यहाँ बेचेर लानु मिल्छ तपाईँले।
आउँदाखेरि, मिलेर,
आरामसँग हिँड्नुपर्छ यात्रामा त तपाईँ। काठमाडौँदेखि नै हो तपाईँ?
हजुर हो नि आमा, काठमाडौँदेखि नै हो। भन्नु खोजेको त्यो बिहान त टुपी डाँडाबाट हिँड्छु जस्तो लागेको थियो, तर यो फाटेर कस्तो गाह्रो भयो क्या।
हजुर।
हाम्रो भाइ पनि हुन्छ यहाँ, भाइले हिजो मलाई देखाएको रहेछ। के भाइ नाम?
मेरो नाम जितमान।
जितमान। ए ल, छोरा, आमाको छोरा।
हजुर, मेरो छोरा।
ए ल, जितमान भाइको र आमाको होटेल टक्क तङ्गु खर्कमा। तपाईँहरू एउटा भ्यू पोइन्ट पनि, भ्यू पनि राम्रो आउँदो रहेछ यहाँबाट, डाँडा काँडा।
भ्यू देख्नुभयो होला नि त्यहाँ पाँच पोखरी। आमायाङदीहरू खिच्नु त्यहाँ बाहिरबाट।
ए आमायाङदी भने यता पो पर्यो?
आमायाङदी।
ए आमायाङदी।
त्यहाँ सरी छ। यहाँबाट तपाईँ उता बाहिरबाट राम्रोसँग खिच्न पाउँछ।
ल अहिले खिच्छु म। ए उ त्यो डाँडा त पाँच पोखरी पो रहेछ है, म त त्यहीँ
त्यो झारमा पाँच पोखरीको पानी हो।
ए हो?
हजुर।
ए
पाँच पोखरीको पानी हो, त्यो मन्दिरभित्रबाटै आएको पानी हो।
ए मुहान त्यहीँबाट भनेपछि।
हजुर।
मैले मिठो कालो चिया खाँदा खाँदा हाम्रो जितमान भाइले मलाई मिल्क टी पनि अफर गर्नुभएको छ। धन्यवाद जितमान। ल है त, टक्क अब दुईवटा चिया खाउँ। ए तिमी पनि रहेछ त लुकेर बसेको। के हो तिम्रो नाम? ए भर्खर उठेको? म त कोही छैन भन्नु ठानेको अघि यसरी अडेस आएर बसिरहेको थिएँ।
त्यो लुकेर
बत्ती पनि सोलर होला है?
छैन।
तर बत्ती आउनु पर्ने हो नि है, पर्यटक स्थल हो कि भन त, यस्तो पर्यटक स्थल हो, बत्ती आउनु पर्यो। त्यही त।
सब वर्ष
सबै अहिले सबै
होटल, गाह्रो छ हो नि, बत्ती नभएपछि।
गाह्रो छ। कि सोलर बोक्नुपर्छ, पेट्रोल बोक्नुपर्छ, पेट्रोलसँगै जेनेरेटर।
पर्छ, अनि? जेनेरेटर हुनु पर्यो।
कुनै बेला जेनेरेटर
मेरो हिसाबले चाहिँ यो सबैलाई पनि बत्तीको चाहनै छैन जस्तो लाग्छ कि।
है?
त्यत्रो 10 वर्ष भयो यस्तो होटल चलाएर मान्छेहरूले।
त्यही त।
म चाहिँ 1 वर्ष भयो है, म चाहिँ धेरै भएन। मैले पनि 5, 6, 7 वर्ष अगाडि चाहिँ तल टुपी डाँडाको मुनि पनि त्यो छ नि फार्सीको ढोरीहरू त्यहाँबाट लिएको, उता यहाँ बाहिर फार्सी छ।
ए
फार्सी खिच्नु ल।
ल ल खिचिदिन्छु।
मेरो त्यहाँको खेती गरेर चाहिँ 4-5 वर्ष भयो। अनि त्यहाँ चाहिँ यस्तै चिया पसलहरू मेलाको टाइममा गरेको थियो। अहिले भन्दा त्यो बेलामा त टुपी ढाँडामा होटल थिएन, एकदम बिजी हुन्थ्यो हामी, खाना खाने चिया पाउने नै फुर्सद हुँदैन।
है?
त्यो बेलादेखि नै हामीले यस्तो ठुलो होटल बनाउने बनाउने भनेको आइडिया नै भन्ने भएन एउटा त। अनि पछि त्यहाँ पनि पानी मेरो बुढाको फुपू। तर यो पाँच पोखरी नभएको भए यता यस्तो राम्रो मान्छे पनि पाउन पनि हुँदैन थियो यात्रा।
मान्छेहरू
हामी पनि यस्तो सबै हामी नेपाली यतिजना चाहिँ रहेछ भनेर नहुने थियो।
ए यहाँ आएर बसिनु थाहा नहुने।
तर यो देउता थान छ भनेर चाहिँ हामीले मनभित्री अन्दरबुढीदेखि नै मान्नुपर्छ। यो थानले भएर चाहिँ यति होटलहरू 50, 50, 60, 70, 80, 100 जना धुरीकै होला।
होटल। है?
तर यतिजना चाहिँ यस्तो देउताले पाँच पोखरीले पाल्नु भएको पाँच पोखरी पालेको भन्नाले हामीले नगरे केही पनि आउँदैन, आउनु त, तर पनि पाँच पोखरी भएर मात्र हो यति मिले।
हो नि।
उनीहरूको कथा, सङ्घर्ष अनि हिमालसँगको सपना सुन्दा मेरो मन थप ऊर्जाले भरियो। म आफैलाई बिर्सिएर उनीहरूको कुरा सुन्दै त्यो यात्रा अझ बढी विशेष बन्ने।
राम्रो खानेकुरा भनेको हाम्रो मकै, गहुँ, कोदो त्यही रहेछ।
गहुँ, कोदो,
अनि दुध, भैँसी वस्तु पाल्न सक्यो भने अनि पाल्न सकेन भने त्यो पनि छैन।
त दुध है,
त्यो पनि डेरीको त झन् बाक्लो हुँदो रहेछ।
त्यही
त्यो दुध त झन् चिया पकायो भने झन् बाक्लो हुँदो रहेछ। अनि त्यो दुधको चिया खाने बानीले होला हिजो एक दुईजनाले चिया नै मिठो लागेन, पैसा नकाट्नु भन्नुभयो क्या। केही छैन, के गर्ने त है, उहाँहरू डेरीको हुन पनि हुँदो रहेछ। त्यो डेरीको दुध चाहिँ झन् चिया पकायो भने झन् बाक्लो हुने।
बाक्लो हुन्छ।
अनि हाम्रो यहाँ यस्तै घाँस काट्न सक्यो भने, वस्तु पाल्न सक्यो भने सबभन्दा मेन चिज चाहिँ वस्तुबाट निकालेको चाहिँ आफ्नो प्राङ्गारिक चिज छ। अहिले त खेतीमा पनि सबै रासायनिक मल चलाइरहेको छ, छिटो फाल्ने, नकुहिने, अनि राम्रो फुल फुलाउने, राम्रोसँग हुर्किने, त्यो त्यसमा किरा नलाग्ने, त्यसमा धेरै चलन छ। अनि त्यही अनुसारमा चाहिँ हाम्रो यो यता लेकमा फालेको चिजहरू चाहिँ एकदमै प्राङ्गारिक भन्नाले प्रकृतिले दिएको लेकमा लसुन
हो नि त। यतातिर त त्यो पाउँदैन होला है आमा, यार्सा गुम्बा?
यार्सा गुम्बा अहिले पाउँदैन तपाईँलाई, जेठमा हो।
हिउँ पनि सिजन कहिले हो?
हिउँको सिजन
तपाईँ आउनुहुन्छ हिउँ पर्ने बेला एकदम राम्रो देखिन्छ यहाँ।
हो है?
हो,
माघमा। तपाईँ फोन नम्बर राख्नु, फोन नम्बर राख्नुभयो भने हामी कन्ट्याक्ट भइरहन्छ।
माघमा है, आउनु पर्ला
हिउँ आयो है भनेपछि तपाईँ आउनु न।
है।
हामी मेरो छोरा चाहिँ दिनको तलमाथि गर्छ। या
ए, सामानहरू ल्याउने हो।
हजुर।
ए, हिजो डोकोबाट गइरहेको
यो गोलभेडाको मल कति छ तपाईँहरूलाई थाहा हुनुहुन्छ? अहिले हिजो बताउनु हुँदै थियो 180, 280 छ भन्नुभयो।
80, त्यस्तै पुग्यो होला।
अनि मेरो छोराले 100 250 तिरेर ल्याउनु भएछ। अनि यहाँ यस्तो लेकमा चाहिँ हामीले चाहिँ गोलभेडा किनेर ल्याएर खुवाइरहेको छ।
त्यही त, अनि
पाँचपोखरीसम्म नै ल्याउँदैछ, हरियो खोर्सानी ल्याउँदैछ। उ यहाँ खोर्सानी हेर्नु,
अब 2 वर्षपछि टमाटर बन्द गर्ने अरे पाँच, प्याज टमाटर बन्द गर्ने,
प्याज टमाटर बन्द गर्ने,
बन्द गर्ने ल
बन्द गर्ने।
लसुन बन्द गर्ने कुरा चलिरहेको छ।
हेर। अनि त्यसै त अनि कहाँ विकास हुन्छ त नि यो क्षेत्र त?
अनि होइन होइन, यस्तो छ, यहाँ छुट्टै छ त्यहाँ।
होइन दाइ, छुट्टै छ कि त्यहाँ रुल्स,
यहाँ धर्म
ए, छुट्टै छ उता।
रुल्स छुट्टै हो त्यहाँ।
ढोकादेखि उता मासु
अहिले मासु अहिले मेन पाँचपोखरीमा लसुन ओनर होटल ओनरलाई नदिँदा पनि बोकेको हुँदो रहेछ अरे, अब अलाउड नदिने अरे। ल होटेलमा नचलाए पनि ल्याउँदो रहेछ बोकेर।
ए, अनि यहाँ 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 पाँच पोखरीतिर त के अरे होटेलहरू आफ्नो पालोमा चलाउन पाउँछ
महादेव थान हो, देउता थान हो,
हजुर,
जस्तो है।
पालोमा छ।
ए
त्यो पालोमा चाहिँ ठिक हो क्या नियम चाहिँ बुझ्नलाई।
अँ
यस्तो
है, तर हो नि,
यस्तो भयो, पालोमा मेरो लागि चाहिँ एकदम राम्रो हो पालोमा चलाउन।
राम्रो हो नि, हो नि,
तर एकजना कुक, दुईजना, एकजना हेल्पर, एकजना कुक चाहिँ त्यहाँ सबैको होटलमा काम गर्नलाई चाहिएको थियो।
कुक चाहिँ हुनुपर्छ, हुनुपर्छ,
किन भन्दाखेरि खानेकुरा यात्राले ल्याउनु भएको पैसा पनि त्यो महादेव भएर देउता थान भएर मात्रै हो, नभए त कहाँ त्यसरी मान्छेले पैसा पुऱ्याउन आएको भन्ने कुरा ठुलै हो।
हो नि, हो नि
तर होटलवालालाई पनि ठुलो समस्या छ, दाउरा त यहाँ मुनिबाट लानुपर्छ।
है,
त्यहाँ पाँचपोखरीमा होटल छ भनेर मक्खा छैन। मेरो यहाँ यो जत्रो होटल बनायो भने पाँचपोखरीमा त 50 लाख जान्छ।
है,
किन भन्दाखेरि दाउरा एउटा बोक्नेलाई पनि बिचरालाई यो सबै छाला जान्छ, बोक्दा
छाला जानुपर्छ अनि।
फेरि ठुलो बोक्न सक्दैन त, टाढो यत्रो बिचरो,
बोक्दै स्या स्या पेसभरि हुन्छ।
ए,
अनि त्यस्तो उकालोमा चाहिँ झस्ता लागेर गोठ बनायो, काटेर बनायो, सबैले त्यो गर्यो भनेर गरेछ भनेर चाहिँ यात्राले पनि राम्रो भयो।
अक्सिजन दिँदैन लिएकै हो। घर घरै छ।
अनि होटलवालालाई पनि राम्रो त राम्रै हो, किन भन्दाखेरि होटलवाला पनि प्रगति त गर्नै पर्यो, किन भन्दाखेरि यात्रालाई बेवास्ता गर्नु पाएन।
पाएन हो।
म बिबरानी तामाङको कथामा यति हराएँ कि समय कता बित्यो पत्तै भएन। उहाँले आफ्नो गाउँको बारेमा, पाँच पोखरीको कथा र इतिहास सुनाउनु भयो। म अझै धेरै कुरा सुन्न चाहन्थेँ, तर मलाई गन्तव्यतर्फ अघि बढ्न पनि थियो। बिबरानी तामाङ र उहाँको छोरा जितमानसँग बिताएको यो खुसीको पल मनमा सधैँ बस्ने भयो।
म चाहिँ ताप खर्कबाट चियासा खाएर माथि लागेँ अब। अनि त्यही हो, यहाँबाट चाहिँ पुरै अब माउन्टेन रेन्जहरू चाहिँ सुरु भयो। अनि पाँच पोखरी चाहिँ उठो डाँडा हो अरे, उठो डाँडा है, यो डाँडा हो अरे। त्यो डाँडाबाट अझै तल अलिकति झर्नुपर्छ अरे पाँच पोखरी त्यो हो अरे। एन्ड then या अहिलेसम्मको वाक राम्रै भइरहेको छ। अनि म बिस्तारै गइरहेको छु। मसँग सँगै आएको ट्रेकमा भेट भएको साथीहरू चाहिँ उनीहरू चाहिँ हिँडिसक्यो, उनीहरू चाँडो हिँड्छ, म एकदमै इन्जोय गरेर हिँडिरहेको छु। अनि मलाई केही हतार छैन होइन। सो त्यही हो, जे होस् त्यहाँ ताप खर्कमा तपाईँले अघि कथा सुनिहाल्नुभयो त्यहाँ हाम्रो आमाको। अनि ताप खर्कमा एकदम रमाइलो कुरा गरेर चाहिँ अब म लाग्दैछु। यसपछि चोकर आउँछ क्या अरे, चोकरपछि अनि नोमस्याङ पाटी, अनि त्यसपछि सायद लौरीबिना। मैले सुनेको अनुसार चाहिँ लौरीबिना भन्ने उयो चाहिँ उकालो चाहिँ एकदमै उकालो छ अरे, एकदम गाह्रो छ अरे। नामै लौरीबिना, तर होइन लौरीबिना होइन, म लौरीसँग जान्छु। अनि यो घना जङ्गलको बाटो एक्लै हिँडिरहेको छु, तर रमाइलो भइरहेको छ, डर भन्ने कुरो छैन होइन, डर भन्ने कुरो छैन। बिस्तारै आरामले आफ्नो पेसमा आम वाकिङ है त, भ्यू हेर्दै टक्क इन्जोय गर्दै वाकिङ। ओके, हात गल्यो एकछिन भाइ। एकदमै ओह्रालो रहेछ ल, यहाँबाट चिप्ल्यो भने त ऊ तल एकैचोटि एकदम ओह्रालो छ, बिस्तारै हिँड्नुपर्छ। त्यही माथि मेरो खुट्टा। मैले खास गरी अप हिल चाहिँ हिँड्न सकिरहेको छैन, डाउन हिल चाहिँ आरामले सकिरहेको छ। मेरो मसल अलिकति टेयर भयो जस्तो लाग्यो मलाई है, मासु उठ्याएको थियो जस्तो लाग्यो। अनि त्यही हो। अनि यहाँ मैले के डिसाइड गरेँ भने आया के अरे नोस्याम पार्टीमा गएर आज म रेस्ट गर्छु। म रिस्क लिन चाहन्न किनभने त्यही हो। सो नोस्याङ पार्टी गएर रेस्ट लिन्छु म है। अनि भोलि बिहान 3 घन्टामा पुग्ने ट्रेक ट्रायल छ, अनि त्यसपछि भोलि बिहान 3 घन्टामा पुग्छु। यहाँबाट चोकर डाँडा कति टाइम लाग्ला?
अब धेरै टाइम छैन।
2 घन्टा पुग्छ। चोकर डाँडा।
हामी खाना खानु
3.5 घन्टा। ल हेलो भनिदिनु नि त ल।
हाई।
ल।
स्मित घिमिरे।
Decide to.
ल ल गाइस, शुभ यात्रा। 3 घन्टाको बाटो छ र चोकर डाँडा, and I am demotivated already and I am hopeless now. तर होइन, म जान्छु भनेर आएको, म जान्छु, म हिँड्छु, खुट्टै काट्नु परोस् होइन, त्यस्तो त अति भयो यार, खुट्टा नकाटौँ होला, तर म हिँड्छु। या 3 घन्टा अरे चोकर डाँडा, चोकर डाँडाबाट अझ नस्याम पार्टी, आम्मामा 5-6 our लाग्छ मलाई यस्तो तालमा हिँड्यो भने त। तर ठिक छ, म किनकि आज उतै बस्ने प्लान भइसकेपछि म बिस्तारै हिँड्छु, मलाई केही हतार छैन आज पनि। ल एकदम मलाई चाहिँ सिभियर पेन भइरहेको छ, एकदमै पेन भइरहेको छ है। म बिस्तारै हिँडिरहेको छु। डाउन हिलमा चाहिँ मैले बिस्तारै पाइला सारिरहेको छु, तर अप हिलमा एकदम गाह्रो भइरहेको छ मलाई। खुट्टा अलिकति यस्तो गर्नु नि मिल्दैन क्या, अलिक गाह्रो भइरहेको छ, अलिकति माथिसम्म गर्नु मिल्दैन क्या। अनि मेन कुरो पाँच पोखरी त उतै माथि हो, किन म तल तल हिँड्दैछु कि, म रङ वे त होइन, सोलो ट्रेकमा यही हो गाह्रो। ओके, म तपाईँहरू सुन्न सक्नुहुन्छ खोलाको आवाज है, खोला पनि छ सायद। यो के यो खोला चाहिँ अघि हाम्रो आमाले भनेअनुसार पाँच पोखरीबाटै मुहानबाटै आएको अरे यो पानी चाहिँ। अनि यसलाई चाहिँ पाँच पोखरीको यो पानीलाई चाहिँ पवित्र मानिन्छ अरे। सो यहाँ खोलातिर आउनुलाई सायद पुल क्रस गरेर अनि त्यसपछि म अपहिल चढ्नुपर्ने हुन्छ होला। वा म दामी दामी झर्ना मैले देखिसकेको छु गाइस। यहाँ खुट्टाको पीडा अर्कै छ, खुट्टाको दुखाइ अर्को छ, तर यहाँ झर्ना अनि त्यसपछि प्रकृतिको कुरा अर्कै छ यहाँ फेरि है। आमामामामा, यहाँ खुट्टा दुखेर जहाँ जहाँ रेस्ट पोइन्ट पाउँछु त्यहीँ सुत्दिउँ जस्तो भइरहेछ। फेरि यो खोला नालाहरू झर्नाहरू चाहिँ देखेर होइन जानैपर्छ जस्तो पनि लागिरहेछ। अब के गर्ने होला तेरि। तल पहिरो गएको रहेछ नि त्यहाँ तल त। ओहो, चोकर डाँडा अझै 3 घन्टा तेरि यार। म अघि एकछिन त अब गर्ने के, अब फर्क्यौँ कि अघि बढौँ कि, त्यो मोमेन्ट वाज लाइक कसैलाई पनि नआओस् हुन्छ त्यस्तो मोमेन्ट, किनकि मेरो धेरै हिँड्ने बानी छैन। Wherever I go, I go in bike नि त। अनि हिँड्ने बानी नभएपछि त्यो सायद हिजो खुट्टा दुखिरहेको थियो, अनि बिहानसम्म पनि दुखेको थिएन, ठ्याक्कै हिँडेँ म, हिँडेर अनि त्यसपछि त्यहाँ आमा आएकोसम्म नि अलिअलि दुखेको जस्तो भइरहेको थियो, तर आमाकोबाट चिया खाएर हिँडिसकेपछि त्यहाँबाट एकदम सिभियर पेन भयो मलाई। ओके, म खोला देख्न सक्छु, माथिबाट झर्ना आइरहेको छ, तर खिच्न चाहन्छु, तर एन्टी आइरहेको छ, उताबाट एन्टी लाइट छ। सकेसम्म म सो you guys है, मजासँग खुट्टा तन्कायो कि माथि दुखिहाल्छ क्या, अनि त्यही भएर चाहिँ अलिक गाह्रो छ।
सो गाइस, यदि तपाईँहरू ट्रेकिङ आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज जिम अथवा मर्निङ वाक हुन्छ कि एक्सर्साइज हुन्छ कि गर्नुपर्ने रहेछ। म त एक्कासी हिँडेको अनि धेरै पछि हिँडेको यस्तो हाइकिङ ट्रेकिङ अलिकति गाह्रो हुँदो रहेछ, किनकि तपाईँलाई थाहा हुन्न। ल मैले पुल पनि देखेँ यहाँबाट, अब पुलमा गएर टक्क बसेर फोटोसोटो खिचौँ। के अरे यो एक्लै हिँड्यो भने यो ट्रेकमा के हुन्छ भने फोटो खिच्ने मान्छे हुँदैन कि, सेल्फी हान्नुपर्छ यार। टाइमर राख्नु भने कुन कहाँ राख्ने टाइमर पनि होइन, गाह्रो हुन्छ कि आफै खिच्नुपर्छ। त्यही भएर यसपालि मेरो धेरै फोटोहरू आउँदैन गाइस, अल भिडियो म भ्लगमै सबै कभर गरिदिन्छु होइन। Wow, it's hurting but ना यो डाँडा काँडा देख्दाखेरि चाहिँ थकित छु जस्तो मलाई लागेको छैन, टु बी अनेस्ट होइन। ओके, त्यहाँ कस्तो राम्रो झुलुङ्गे पुल रहेछ, त्यहाँबाट अपिल, अब अपिलै अपिल छ क्यारे। अब I think म रेस्ट गर्दै जानुपर्ने हुन्छ। ओके, यहाँ दुईतिर बाटो रहेछ, एउटा हिले हिले जाने बाटो। अरे ए उताबाट चाहिँ होला, पारीबाट। म त हिले यता देखाएको छ, यता फेरि बाटै छैन। पाँच पोखरी टाङ्गु खोला लिएर, टाङ्गु खोला हो रे यो। हामी चाहिँ अहिले 2893 मिटरको हाइटमा रहेको छौँ अनि अलमोस्ट पाँच पोखरी I think 4000 मिटरसम्म त होला है। लो यस, सो यस मेरो अहिले ट्रेक कस्तो भइरहेको छ भने 5 मिनट हिँड्ने 10 मिनट बस्ने, 5 मिनट पनि 2 मिनट हिँड्ने 10 मिनट बस्ने। मेरो खुट्टाले अलिकति धोका दियो मलाई, हिँड्न सक्ने मान्छे म खासै। भर्खर त्यो पुलबाट त माथि आएँ म। अब यहाँको दाइहरू लोकलले भनेअनुसार त ए त बिस्तारै गए पनि 5-6 बजी त पुगिहाल्छ नि पाँच पोखरी भन्छ। मेरो खुट्टाले साथ दिनु जस्तो छ। अब मलाई झन् बुढाहरूले जोसाइदियो, के हुन्छ थाहा छैन यार। यस्तो घना जङ्गलमा एक्लै टक्क रुख हेर्दै। अनि फेरि मैले यस्तो स्न्याक्सहरू चक्लेट्सहरू केही बोकेकै छैन मैले। अब let's see त्यहाँतिर केही चपाउने कुराहरू पाएँ भने चाहिँ म बोक्छु होला, अनि सिधै नर्स्यामपाटीमा गएर खाना खान्छु। त्यो सब प्लान। तर let's see अहिले हिँड्दा हिँड्दा भोक लाग्यो भने पनि गाह्रो हुन्छ फेरि है, केही बोकेको छैन त्यही भएर। अलिक घाम चर्को छ अनि यो ड्रेस चेन्ज गर्नुपर्ने पर्छ अब, किनकि गर्मी भयो क्या, नभए चाहिँ एकदमै जाडो थियो हिजो टुप्पी डाँडामा, अनि त्योभन्दा जाडो पाँच पोखरीमा हुन्छ अरे। अनि अब त्यही हो, अहिले लगभग हामी 2200 मिटर 2300 मिटर माथि छौँ, हिँड्दैछौँ। दाइहरू कहाँबाट आउनुभयो? पाँच पोखरीबाट? ए अब माथि चोकर डाँडा पुग्नलाई कति समय लाग्ला? बिस्तारै?
बिस्तारै पुग्नु तपाईँले आधा घन्टा।
आधा घन्टा पुग्छ है। ए अहो, ग्यास स्यास बोकेर आउनु हुँदो रहेछ तपाईँहरू त है।
हजुर।
हामीलाई यही ब्याग भारी भइरहेको छ तपाईँहरू त है। है बानी है। ए ल ल ल ल, शुभ यात्रा ल। Oh wow, thank God मैले गिभ अप गरिनँ। हामी उता पारीबाट आएको। आ खुट्टाले चाहिँ धोका दियो क्या। Oh my God, wow. Okay, पाँच पोखरीमा मलाई एउटा मन परेको के हो थाहा छ? यो ट्रेकमा ठाउँ ठाउँमा 20-20 मिनटपछि के अरे टी हाउसहरू के, उता छ टी हाउस, टी हाउसहरू हुँदो रहेछ क्या। Look at the view man, sick sick sick.
राम्रोसँग देखाएको छैन त्यहाँबाट, तर मलाई चाहिँ कस्तो राम्रो देखाएको छ। त्यहाँ माउन्टेन पनि रहेछ। त्यही हो, मलाई पाँच पोखरी ट्रेकको सबसे यो ट्रायलमा मन परेको भनेको टी हाउसहरू एकदमै हुने रहेछ कि। 20-20 मिनटको अथवा 30-30 मिनटको ग्यापमा टी हाउस भयो भने हामीलाई पनि सजिलो होइन। अब केही भइहाल्यो भने इमर्जेन्सी भइहाल्यो भने एकदम सजिलो। यस त्यो चाहिँ अब चोकर आउनुलाई 1 घन्टा अझै बाँकी छ होइन, तर म त बिस्तारै हिँडिरहेको छु, अब थाहा छैन मलाई कति लाग्छ है। अनि त्यही हो, आज खै अब पाँच पोखरी पुगौँ कि नपुगौँ भयो मलाई, किनकि त्यहाँ दाइहरू त जोस आयो, ए पुग्छ पुग्छ कछुवा तालमा पनि पुग्छ पाँच पोखरी तिमी भन्यो। अब मेरो खुट्टा यस्तो भइसक्यो, अलिकति गाह्रो छ मलाई हिँड्नलाई। ल गाइस, म चाहिँ एकदमै रेस्ट गरेर हिँडिरहेको छु, किनकि अलिकति हिँड्ने बित्तिकै त्यो खुट्टामा एकदमै पेन भयो क्या। अनि तपाईँको यो तल भए नि हुन्थ्यो, यहाँ माथि क्या, त्यो माथिको पार्ट पुरै च्यातेको जस्तो त्यो भइरहेको छ। अनि त्यही भएर मलाई रेस्ट एकदम जरुरत छ। अनि रेस्ट गर्दै म डाँडा काँडामा बुलिँदै मेरो यात्रा गर्दैछु। र म ठ्याक्कै यहाँ बसेँ किनकि कस्तो राम्रो छ क्या, मैले क्यामेराबाट पनि क्याप्चर गर्छु कि कस्तो राम्रो ठ्याक्क देखेको कि हुन्छ नि, प्रपर त्यो ट्रेकिङ भाइब्स चाहिँ आयो क्या यो ठाउँ आएपछि चाहिँ मलाई। अनि प्लान्ट्सहरू कति हो कति कस्तो राम्रो राम्रो प्लान्ट्सहरू पनि पाउँदो रहेछ। And then I'm just enjoying my solo trek एकदमै धेरै। अनि त्यही हो, अब जाडो जाडो हुँदै आइरहेको छ, तर हिँड्ने बेला गर्मी हुन्छ, त्यसैले I change my whole outfit होइन। ड्याम बब्बाल यार, ओए क्या दामी देखिरहेको छ क्यामेराबाट क्या, मेरो फोनको क्यामेराबाट। बल्ल बल्ल तागत आउँदैछ मलाई अलिअलि भए पनि। ब्रदर बवाल छ त भ्यू त तल त। ए so I just found two friends, हाम्रो नयाँ साथीहरू। नाम के हो केटा?
हेलो, म चाहिँ रमेश लामा।
रमेश लामा।
मेरो चाहिँ गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ, ओके ल welcome Ramesh र गोपाललाई पनि।
Thank you.
अनि they are also hiking to Panchpokhari. ल it's fucking awesome man. आम्मो, म यस्तो हरियालीमा खेल्दै म हिँडिरहेको छु, मलाई पुग्नु छैन पाँच पोखरी अझै। नो, आम्मो, म बिस्तारै जान्छु, राम्रोसँग जान्छु, म इन्जोय गर्दै जान्छु। यहाँ म ट्रेक आउने मान्छेहरू चाहिँ के देखेँ भने हतारमा होइन आजै पुग्नुपर्छ, अब सायद उहाँहरूको काम साम भएर नै होला, तर यदि तपाईँ होल डेमा आउँदै हुन्छ, म के अरे सजेस्ट गर्छु भने please take your time, enjoy the nature, enjoy your hike, enjoy your trek, अनि तपाईँले त्यो सन्तुष्टि पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो धेरै हतार गर्नु नआउँ। हुन त म पनि आजै पाँच पोखरी पुग्ने प्लान थियो, तर खुट्टाले अलिकति धोका दियो। अनि त्यही हो। It's getting awesome, it's getting awesome यार। डाँडा पाखाहरू यस्तो राम्रो छ। म 6 बजी हिँडेको मान्छे बल्ल यहाँ के भन्छ यसलाई, यो चोकर आइपुग्नु लाग्यो। 8:30 बजी हिँडेको मान्छेहरू कसम आइसक्यो। मलाई लाज लाग्यो ट्रेकिङको, कहाँ कहाँ धेरै ट्रेक गर्न लाज लाग्यो मलाई अब। तर ठिकै छ, केही छैन। साथीहरू भेट भएको छ अनि उहाँहरूसँग मुभ रहेछ धन्न। म अघिदेखि मुभ खोज्दै हिँडिरहेको कि खासै कहीँ पनि छैन भन्छ। Thank you.
Bandage कहाँ छ?
ब्यान्डेज चाहिँदैन, चाहिँदैन।
ब्यान्डेज पनि बान्नु क्या? क्लिप छ किन ब्यान्डेजको त्यो क्लिप?
होइन होइन, ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
ए भइगयो नि त्यो भयो नि, उहाँ ठिकै भइहाल्छ नि, साइज ठुलो चाहिँ भएको खुट्टा पनि।
अनि मेरो लागि डक्टरहरू दुईजना। Thank you so much brother, relief भयो।
यो ज्याकेट छ।
Okay, finally I'm at Chokar डाँडा। अनि पाँच पोखरी यहाँबाट 5.2 किलोमिटर रहेछ, अनि छिम्ती 8.6 किलोमिटर रहेछ। भनेपछि हामीले अलमोस्ट 4 टुपीसम्म 4, यहाँसम्म 4 रहेछ, 8.6 ट्राभल गरिसकेको छ। सो वेदर खुलेको छैन, अघि खुलिरहेको थियो, अहिले चाहिँ फुल कुहिरो होइन लागिरहेको छ। अनि चोकर डाँडा बसेर हामी भात खान्छौँ। यहाँ बसेर यस्तो छ होटलहरू यस्तो छ है, यहाँ बसेर टक्क भात खाने, टन्नु हुने। अनि यहाँ एकजना बहिनीले भनेको अनुसार हामी डेढ डेढ घन्टामा नस्याम पार्टी हो कि के पार्टी पुग्छौँ।
त्यहाँ मेरो बास हुन्छ आज। मलाई हिँड्न चाहिँ मन लागिरहेको छ, तर मेरो खुट्टाले साथ दिइरहेको छैन। सो म आज रेस्ट गर्छु, किनकि माथि गएर मलाई के भयो भने मलाई अलि झन् गाह्रो हुन्छ। उफ, मौसम खुलिरहेको छ, खुलिरहेको छ, हेर हेर।
म चोकर डाँडा आइपुगेँ। यहाँ मैले दिउँसो खाना खाएँ। यो बेला तिहारको समय थियो। एक समूह देउसी खेल्दै आउँदै थियो। म उनीहरूको संस्कृति देखेर एकदमै अचम्मै परेँ।
हामी त त्यो 5 बजीदेखि खेल्न हजुर।
5 बजी खेल्दै आउनुहुन्छ?
अनि यसो चाहिँ हामी चाहिँ के लेङसिङ भन्छ चाहिँ के एउटा के भन्छ, हामी भारी बोकेर होइन एउटा पुऱ्यायो। अनि उसमा आयो, हामी टिका लगाउने थियो भोलि भनेर, अनि छिटै आएको। सेक्सनमा त हामी चाहिँ बसेको होइन, त्यही खाएर चाहिँ एउटा उसले छोडेर राख्यो, फेरि बोलाउँदैछ हामीले।
त्यो धुपी किन बोक्नु भएको है तपाईँले?
यो धुपी चाहिँ हाम्रो किनभने हाम्रो प्रसाद हुन्छ।
ए प्रसाद धुपी चाहिँ
प्रसाद हुन्छ। यो खाएर भन्छ, अब यो खाएर
यसले चाहिँ बच्चाहरूलाई यहाँ यस्तो आयो भने चाहिँ यसले ठिक हुन्छ। यो
ए पानीमा डुबाएर लाउने।
त्यो बुम्बो भन्छ, बुम्बो होइन, कारुमा पानीको डुबाएर त्यो उसमा लगाएर
आँखामा लगाउनु।
ए आँखामा लगाउने चट हुन्छ निको।
मान्छेले भन्छ डाक्टर लगाउनु भन्छ, हामीले त यो रहेछ।
माथि हिमालबाट ल्याएको नि।
ए हिमालबाट है।
काङचेम्बुबाट।
अनि
तपाईँहरूको के क्लब छ? क्लब हो कि के हो यो?
यहाँ छ नि।
एक्सपिरियन्स। ए ल, उहाँहरूको आफ्नै यहाँ पाँच पोखरीको सङ्घ होला एउटा होइन?
मैले उनीहरूसँग केही समय बिताएँ, कुरा गरेँ र उनीहरूको संस्कृति परम्पराको बारेमा धेरै कुरा जान्ने मौका पाएँ।
मैले चिनेको दाजु, हाम्रो दाजुलाई भेटेको छु। मैले एक्सपेक्टै गरेको थिइनँ यसरी भेट हुन्छ हाम्रो होइन।
मैले चाहिँ प्लान गरिरहेको थिएँ क्या, स्टोरी देखेर।
हजुर। हजुर।
तिमी सुरु हिँड्दैछ भने भेट्छ भनेर, तर तिमी ढिलो भयो क्या, त्यही ब्याड हो। सँगै सँगै पुछा हुन्थ्यो।
है?
सँगै पुछाएर चाहिँ बवाल हुन्थ्यो क्या। हामी त होली त्यहाँ बसेको नि त, माथि फेरि गिटार छ एउटा एउटा माथि छ, फेरि त्यो माथि हामी बसेको चाहिँ गिटार थियो, अनि हामी नबसेको चाहिँ वाइफाई थियो क्या।
ए गिटार छ? ए गिटारै प्यारो त वाइफाई चाहिँदैन मलाई।
ग्रुपहरू हुन्छ अनि मजाले गायो बस्यो।
ए
9 बजे जस्तो बिहान उठेर गयो भने बबाल हुन्छ।
अब आज कहाँ कहाँ गएर बास गर्नुहुन्छ?
आज छिम्टी जान्छु होला।
छिम्टी नै पुगिन्छ?
छिम्टी हामी छिम्टी त 2-3 बजी पुग्छ होला है।
पुग्छ होला।
अनि गाडी पायो भने चाहिँ फेरि अनि काठमाडौँ, नत्र भने छिम्टी पास हुन्छ।
ओह्रालो ओह्रालो गाडीको चाहिँ मैले सुनेअनुसार 6:30 बजे, 8 बजे, 1 बजी छुट्छ अरे गाडी।
हो, त्यसै भोलि नै हुन्छ होला।
1 बजी छुट्छ।
भोलि फेरि धेरै गाडी चल्दैन, भोलि फेरि टिका छ कि ल्याङटे भएर हुन्छ क्या।
त्यही त।
टिका छ। अनि माथि पनि चान्सेस के छ भने टिका छ होइन, त्यही भएर
बन्द हुन सक्ने चान्सेस छ।
अब चाहिँ म चोकर डाँडाबाट खाना खाएर माथि हिँडिसकेँ। अनि त्यसपछि अब थाहा छैन म आज त्यहाँ माथि बस्छु कि पाँच पोखरी पुग्छु, मलाई थाहा छैन। अझै पनि मैले राम्रोसँग डिसिसन लिन पाएको छुइनँ म, किनकि कोही कोही मान्छेले भनिरहेको छ धेरैमा लाग्यो 6-7 घन्टा लाग्छ भनेको छ, अहिले अलमोस्ट 1 बजिसक्यो। अनि अब थाहा छैन के हुन्छ, कस्तो हुन्छ, कहाँ हुन्छ। अनि जाउँ बिस्तारै गरौँ, अनि टाइम अनुसार जाउँ एकचोटि होइन, अनि टाइमले के भन्छ त्यही गर्छु म। अनि त्यही हो, अहिले अब अपहिल छ पुरै। यहाँ चोकर डाँडासम्म आउँदा पनि एकदमै अपहिल थियो, एकदम एकदम एक्सट्रिम। अनि त्यसपछि लौरीबिनाको उकालो पनि अलिकति एक्सट्रिम छ अरे, अनि अलिकति सिधा बाटोहरू पनि छ भन्छ है। जे होस् अब let's see के हुन्छ। अहिले चाहिँ पुरा हुस्सु लागेर कुहिरो लागेर केही देखाएको छैन। डाँडाको टुप्पोमा बसेर भ्लग गर्दा है फेरि है यस्तो हो नि त।
Right now I'm at Tapkharka.
6.57 किलोमिटर हिँडेको छ अहिलेसम्म। अनि 3407 मिटरको हाइटमा रहेछ तप खर्क। खास मैले अघि त्यो के अरे तुङमा खर्क हो कि के ताङ खर्कलाई ताप खर्क भन्ने रहेछ, तर यो रहेछ है ताप खर्क चाहिँ, तप खर्क। कुहिरोले केही देखेको छैन, त्यो पनि it's okay. Okay, हामी 3407 मिटरमा छ तप खर्कबाट। अब हामी यता जानुपर्ने हुन्छ। अनि भर्खर आएको बाटो चाहिँ अलिकति सिधा थियो, अब यो फेरि उकालो छ जस्तो छ। उकालोमा चाहिँ मलाई अलिकति गाह्रो भइरहेछ क्या, उकालोमा चाहिँ म हिँड्न सकिरहेको छुइनँ क्या अलि। Okay, now we can see red भन्नु कि ब्राउन भन्नु, यस्तो खालको फुलहरू, फुल हो कि के हो यो, फुलै त होला नि, फुलहरू पाउँदो रहेछ बाटोमा। अनि झन् ट्रेकिङ गर्न मजा आइरहेको छ यो फुलहरू हेर्दै। अनि पारिपट्टि क्लाउड्स, यता क्लाउड्स होइन, इट्स मजा आइरहेछ। अब यो डाँडा कटेपछि एउटा केही रेस्ट पोइन्ट त छ होला, टी हाउस। मलाई अलिकति सन्चो भएको जस्तो लाग्यो, मलाई चाहिँ अलिकति खुट्टाले साथ दिइरहेको छ अहिले चाहिँ। अनि अघि त्यो मुभहरू लगाएँ मैले, त्यहाँ वीरेन दाइले मुभहरू दिनुभएको थियो, त्यो लगाएँ। एन्ड then ए तर भात खाएपछि खै त्यो जोस आयो क्या एक्कासी, भात नखाएर पनि हो क्या हो। भात खाएँ टक्क लोकल चामल, अनि त्यसपछि त्यहीँ फलेको आलु च्याप्प खाएर हिँडेको, तागत आइरहेछ। अनि अब यहाँबाट नर्स्याङपाटी भन्ने ठाउँ चाहिँ त्यति मैले अहिलेसम्म त्यस्तो हार्ड देखेको छुइनँ ट्रायल होइन, ठिकै छ। अनि यो ट्रायल आउँदाखेरि चाहिँ तपाईँले एकदमै त्यो रुखहरू, घना जङ्गलै छ यो नि, रुखहरू तपाईँले देख्नुहुन्छ भने लाइक तपाईँको ट्रायल चाहिँ पुरै यो ढुङ्गाले छापेको हुन्छ ल, यस्तो यस्तरी हुन्छ, ढुङ्गाले छापेको। अनि I prefer this, किनभने भर्याङको सिँढीमा हिँड्नुभन्दा ढुङ्गाकै यस्तोमा हिँड्यो भने अलिकति खुट्टा दुख्न कम हुन्छ ल। सो बिस्तारै जाने तर समयमा पुग्ने गरी भन्दा पनि अब भनेको अनुसार 7 बज्छ, तर अलि आफ्नो पेस चाहिँ अलि बढाउनु पर्ने हुन्छ। I don't know what to do. म भोलि नर्स्याङ के अरे आज यहीँ माथि बसेर भोलि बिहान गएर फर्किने हो कि पाँच पोखरी सिधै पुग्ने हो, मलाई आइडिया भएन। म what should I do now? Bhaitika हो नि त भोलि, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो बनायो नि। अब एकछिन सोध्छु म के हुन्छ। ल ओके, म चाहिँ यो जहिले नामै बिर्सिन्छु, के अरे पार्टी, नर्सिङ पार्टी हो कि के, नैसम पार्टी पुग्नलाई अब धेरै छैन, आधी आधी घन्टामा पुग्ने कुरा छ। अनि होस्, मैले लास्ट डिसिजनले म त्यही बास बस्छु, किनकि लौरी बिना पनि बास बस्ने ठाउँ छ, तर त्यहाँ चाहिँ मान्छेहरू तल आइसक्यो। हामी नोस्यामपाती आइपुग्यो। ए नोस्यामपाती यही हो, नोस्यामपाती आइपुग्यो हामी। ल नोस्यामपाती आइपुगेछ हामी अब। ल 3700 मिटरको हाइटमा छौँ हामी अहिले। म त अझै छ होला नि ठानेको। ल यहाँनिर छ नोस्यामपाटी। सो यहीँ बस हुन्छ आज। ओके, मेरो वान नाइटको लागि मेरो घर भनौँ नोस्यामपातीमा यो रहेको छ। एन्ड then या एकछिन बाहिर एकछिन दाइहरूसँग कुरा गरौँ।
अन्तत मैले नस्यामपाटीमै रात बिताउने निर्णय गरेँ। आजको दिन साँच्चै नै विशेष रह्यो। नयाँ मान्छेहरूसँग भेट भयो, रमाइलो कुराहरू सिकेँ। र अब म तयार छु भोलिको लागि। अन्तिम गन्तव्य पाँच पोखरी।